पार्टी जोस जाँगरका साथ चल्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी आजको त पुरानै ढर्राबाट आयो भन्छ प्रमुख प्रतिपक्ष, यहाँ के भन्नु?
उसले भनेको होला, उसलाई लाग्ला, लाग्न सक्ला।
प्रतिशोधको राजनीतिको नियति भोगिरहेको जस्तो स्थिति देखिन्छ। हामीले भोलि छानबिन समिति बनाउने नबनाउने त्यो भोलिको कुरा हो। आधारभूत कुरा चाहिँ के हो भने बोल्न चाहिँ पाउनु पर्यो नि त। मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि। हामी जस्तो अब नयाँ आएको युवा पुस्ताले झन् नेपाली जनतालाई एउटा आशा जगाउनु पर्नेमा संसद नै बन्धक बनेको जस्तो देखियो। अब हामीले के आन्सर दिने? संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ नियम ऐन कानुनहरू बनाउनको लागि हामीले काम गर्ने हो त?
हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन, तपाईँ भनिदिनुहोस् त मलाई।
तपाईँहरू डराउनु भएको छ नि?
तपाईँ भन्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन फोरममा?
हामीले छानबिन समिति बनाउन भनेर कहीँ भनेको छ, भनेको छैन नि। अनि अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त, कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर।
विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो। यो ठुल्ठुला कुरा बरु नगरौँ, तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने।
यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै, कुन मितिमा कुन ठाउँमा कति बजे?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
के अरे सत्ता पक्षकै सांसदहरूले भन्नुभएको छ, खास नयाँ कुरो आएन, यो आउनु पर्ने थियो, त्यस कारणले आयो भन्ने कुरा गर्नु।
के भन्नुभएको छ नीति कार्यक्रमको विषयमा? अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा शिक्षामा तपाईँले हेर्नुभयो नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस् हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने नि पुराना कुराहरू छँदै नभएका भने होइन, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्।
मान्यज्यू, आज पनि संसद अवरुद्ध भयो। आज त झन् अन्य दलका नेताहरू पनि उठेर अवरुद्ध गर्नुभयो। अब तपाईँहरू छानबिन समितिबाट डराउनु भएको हो कि सबैले रविजीलाई सहकारी ठगी भनिरहेको यो अवस्थामा तपाईँहरू किन मौन हुनुहुन्छ?
यसलाई यसरी भनौँ, हामीले यो विषय उठ्दाको पहिलो दिनमा जे बोलेका छौँ आज पनि हामी त्यही बोल्छौँ। हामी त्यही कुरामा एकदम प्रतिबद्ध छौँ। के कुरा हो भन्दाखेरि हामी संसदमा छौँ, हामी सांसदहरू हौँ। हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो परिस्थितिमा हाम्रो देश अहिले प्रतिशोधको राजनीतिको नियति भोगिरहेको जस्तो स्थिति देखिन्छ। अहिले प्रतिपक्षले यसरी निषेधको राजनीति गरिराख्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। हामीले भोलि छानबिन समिति बनाउने नबनाउने त्यो भोलिको कुरा हो। पहिलो एउटा न्यूनतम आधारभूत कुरा चाहिँ के हो भने बोल्न चाहिँ पाउनु पर्यो नि त। प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि भनेर हामीले एउटा न्यूनतम कुरा गरेका हौँ। यसमा पनि प्रतिपक्षको पछिल्लो झन् झन् उग्र एउटा त्यो परिस्थिति देख्दाखेरि चाहिँ एकदम जटिल राजनीति एकदम जटिल मोडमा गइरहेको छ। यसले चाहिँ भोलिको दिनमा हाम्रो संसदीय अभ्यास कहाँ पुर्याउँछ, हाम्रो संसदीय अभ्यासको जुन हाम्रो कल्चर कसरी अगाडि बढ्छ भन्ने कुरामा एकदमै शङ्का र एक हिसाबले भन्नुपर्दा हामी जस्तो अब नयाँ आएको युवा पुस्ताले झन् नेपाली जनतालाई एउटा आशा जगाउनु पर्नेमा संसद नै बन्धक बनेको जस्तो देखियो। अब हामीले के आन्सर दिने भन्नेको जस्तोको फेजमा पुऱ्यायो। भोलि अहिले जुन किसिमको चाहिँ स्थिति सिर्जना भइरहेको छ, भोलि अर्को दल प्रतिपक्षमा हुँदा यही किसिमको कुरा गर्छ नै। किनभने हाम्रो नेपालमा त यहाँहरूले सुन्नै भएको छ, विभिन्न किसिमका काण्डहरूका कुराहरू बेला बखतमा उठिरहन्छन्, भ्रष्टाचारका फाइलहरूका कुराहरू उठिरहन्छन्। अब यो सदनभित्रको हरेक मान्छेलाई आरोप लगाउँदै हामीले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि संसदले संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ नियम ऐन कानुनहरू बनाउनको लागि हामीले काम गर्ने हो त? यो प्रश्न चाहिँ एकदम गम्भीर भएर आएको छ। नेताहरू, विशेष गरी अब शीर्ष दलका नेताहरू र एकदम नेतृत्वदायी भूमिकामा रहनुभएका अध्यक्षज्यूहरूले, प्रमुखज्यूहरूले, सभापतिज्यूहरूले सोच्नुपर्ने बेला भएको छ क्या। गम्भीर यो अहिलेको राजनीतिक परिस्थिति चाहिँ एकदम गम्भीर मोडमा पुगेको छ। यसलाई निकास दिन सकिएन भनेदेखि देश झन्झन यो राजनीतिक अस्थिरतामा फस्दै जान्छ क्या।
अब काङ्ग्रेसको माग पुरा नगर्ने त त्यसो भए तपाईँहरूको पार्टीले?
यसलाई होइन, माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन क्या। यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्। त हालको लागि चाहिँ बोल्नै पनि दिएन, त्यो बोल्न त पाउनु पर्यो भन्ने हाम्रो कुरा हो।
यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने होइन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुराहरू नगरौँ तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना ह्वात्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ ह्वात्त बढाएको छ। मेरो छोटो टिप्पणी यो नै छ, अरू चाहिँ म पढेर गरौँला।
अर्को विषय जाउँ न, आजको होइन,
अनि अब यहाँ हाम्रो सहप्रवक्ता हुनुहुन्छ मनिष झाजी, उहाँले कुराहरू
होइन,
उहाँसँग नै सोधौँला
राख्नुहुन्छ।
काङ्ग्रेसले त यो नीतिगत रूपमा प्रत्येक वर्ष आइरहेको कुरा पानामा सीमित हुन्छ, लागू हुँदैन भनेर बोलिरहेको छ नि
आजको विषय के भयो? परम्परागत भयो भन्ने छ
अब
त।
एउटा।
परम्परागत हो कि लागू हुन्छ भनिदिनुहोस् न।
विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
त्यो अर्को एउटा प्रश्न, तपाईँ त्यसपछि उता जाउँला।
यता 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 हजुर होइन छ, पढ्नु होला।
जस्तो
यो नीति कार्यक्रमले आर्थिक अवस्था कतिको सुधार हुन्छ या यो सङ्कट यत्तिकै रहिरहन्छ भनिदिनु न।
यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब यसमा टेकेर बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठे आज
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताज्यूले भन्नुहुन्छ।
के छ मनिष सरको यहाँ यसमा सुझाव, नीति कार्यक्रममा कमेन्ट के छ तपाईँको?
अवरोधकै
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभयो कि कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न
अब सभा चलाउन
के अरे
बाँकी नै छ।
तपाईँको प्रयत्न के छ त?
यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन होइन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कङ्ग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कङ्ग्रेस, भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै? कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन
हामीले छानबिन समिति बनाउन भनेर कहीँ भनेको छ? भनेको छैन नि।
अनि अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली कङ्ग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त, कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर। हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले। यो आएर अब उहाँहरूले त्यो मान्नु भएन, उहाँहरू मुद्दा केन्द्रित होइन व्यक्ति केन्द्रित भएर
कहाँ अड्क्यो चाहिँ कहाँ त, समस्या के हो त?
ल ल हस्, धन्यवाद।
राजनीति गरिरहनु भएको छ, त्यति हो।
फेरि व्यक्ति र मुद्दा पनि जोडिएर आउँछ क्या।